दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 9 स्थित यो महेन्द्र चोकबाट उपस्थित भएको छु र यहाँ हिजै मात्र 2081 साल फागुन 5 गते एउटा पेट्रोल पम्प स्थापना भएको छ र यो राजमार्गदेखि झन्डै 2 किलोमिटर तल रहेको छ र यहाँका यो पथरी शनिश्चरेका उत्तरी भेगका मानिसहरू आजभन्दा 40 वर्ष अगाडिदेखि एउटा पेट्रोल पम्प नभएकोले धेरै नै शास्ति खेपिरहेका थिए। यहाँका मानिसहरू दैनिक रूपमा कि उर्लाबारी कि चाहिँ यता बाहुन्ने बेलबारीमा जानु पर्थ्यो पेट्रोल पम्प भर्नको लागि र त्यो दुःख कष्टबाट छुटकारा आज मिलेको छ। यहाँका आफ्नै गाउँघरमा मजाले पेट्रोल डिजेल सबै कुरा पाइने व्यवस्था भएको छ। आउनुहोस्, उहाँ सञ्चालकज्यूसँग म केही छोटो कुराकानी गर्छु यस पेट्रोल पम्पको लागि। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
हजुर, हजुरको नाम?
मेरो नाम श्याम चौहान।
हजुर, श्याम चौहान।
हजुर, पथरी शनिचरी 9 महेन्द्र चोक स्थित घर हाम्रो।
यो हजुर हजुर,
यहाँ चाहिँ हामीहरूले यो पेट्रोल पम्प चाहिँ सञ्चालन गर्ने मनस्थिति 2075 सालदेखि नै हो, 2075 सालदेखि नै हो।
ए 75 सालदेखि नै हो।
तर विविध
र म आउनु त।
समस्याले गर्दाखेरि काहीँ चाहिँ भूगोल नमिल्ने, काहीँ चाहिँ त्यसको मापदण्डै नपुग्ने, काहीँ चाहिँ जग्गाको मापदण्ड नपुग्ने, काहीँ चाहिँ त्यसको डिपिआरै नमिल्ने, काहीँ चाहिँ तपाईँको हजुर
हजुर हजुर, ए नपुग्ने। हजुर, म त्यसमा आउँदैछु क्या। प्रायः जसो पेट्रोल पम्पहरू राजमार्गको छेउमै हुन्छन् होइन?
हजुर
तपाईँको चाहिँ राजमार्गभन्दा 2 किलोमिटरभन्दा भित्र पर्यो।
2 किलोमिटर
यसमा के जग्गाको अभाव भएर या गाउँकोलाई चाहिँ तपाईँले चाहिँ एउटा प्राथमिकता दिएर यो भित्र हुन गयो, के हो?
राजमार्ग चाहिँ हाम्रोमा चाहिँ पेट्रोल पम्प बनाउनलाई साथीहरूले धेरै पहिला 35 सालदेखि नै यहाँ समन्वय गर्नुभएको रहेछ।
हजुर
यहाँ चाहिँ जग्गाको चाहिँ समस्या नै परेर साथीहरूले बनाउन अलि चाहिँ असम्भवै भएको थिएछ।
हजुर
हामीले पनि प्रयास गऱ्यौँ, पथरी राजमार्गमै बनाउन पाएदेखि राम्रो हुन्थ्यो, राजमार्गमै कुनै प्राप्त जग्गा मिलेदेखि हुन्थ्यो भनेर प्रयास पनि गरियो।
गरियो। हजुर
त्यसको लागि चाहिँ नि जग्गा नि उपलब्ध हुन सकेन।
हजुर हजुर
त्यो जेरीखेम्तीमा नि साथीहरूले धेरै प्रयास गरेकै हुन् पहिला।
गरे। हजुर
त्यो नभएको हुनाले हामीले जग्गा अब भित्री भेगमै खोज्नुपर्ने परिस्थिति आयो। किनभने पहिला हामीले अब फर्म दर्ता गरिहालियो।
गरिहाल्यो।
फर्म दर्ता गरिसकेपछि त्यसको मापदण्ड उहाँहरूले लेखाजोखा गरेर आयल निगमले दिइसकेपछि कि चाहिँ फाइन तिर्नुपर्ने उनीहरूले तोकेअनुसार, कि चाहिँ नि बनाउनै पर्ने भन्ने एउटा विषय खडा भयो।
हजुर
त्यो हुनाले अनि यहाँ मेरो पार्टनर चाहिँ रणबहादुर गुरुङ मेरो अङ्कलसँग चाहिँ सरसल्लाह गरियो र कसो गरौँ, दुईजना दुईजना हुनुहुन्छ छौँ हामीहरू।
हजुर। ए यो यसमा पार्टनरसिप दुईजना सञ्चालक हुनुहुन्छ? ए हजुर हजुर, दुईजना सञ्चालक भयो।
अनि चाहिँ कसो गरौँ, यस्तो यस्तो चाहिँ भएको छ, हजुरले चाहिँ यो जग्गा चाहिँ प्राप्त हुने रहेछ, मापदण्ड बनाउन सकिन्छ भन्ने सरसल्लाह भयो।
हजुर अनुसार।
मोटामोटी 2080 सालमा आएर 80 सालमा त्यो कुरा भएपछि हामीले त कसले कति गरे यहाँ ल्याएनन्, हाम्रो सम्भव होला त भन्नुभयो उहाँले।
हजुर हजुर ए हजुर
सम्भव हुन्छ नि, गरेपछि किन हुँदैन अङ्कल, गर्नुपर्छ, सोचेपछि किन नहोला त भन्दै हामी प्रोसेस चाल्यौँ।
चाल्नुभयो। हजुर,
प्रोसेस चाल्दै गएर चाहिँ सम्भव भयो भनौँ न।
यो सम्भव। व्यवसायहरू गर्दाखेरि धेरै व्यवसाय छन्, यो पेट्रोल पम्पको व्यवसाय गर्नुको चाहिँ विचार कहाँबाट आयो? तपाईँले यो ठाउँको जनताले दुःख पाएको हेरेर हो कि के गरेर?
म आफै पनि व्यावसायिक गाडी घोडाको थिएँ।
ए हजुर
त्यसले गर्दा मैले यो ठाउँमा यहाँका उपभोक्ताले धेरै शास्ति भोगेको पाएँ।
हजुर हजुर
पेट्रोल डिजेल चाहिँ तपाईँको यहाँबाट धेरै टाढा जानुपर्ने, खर्चिलो भएको हुनाले यहाँ एउटा सम्भव छ, पेट्रोल केही चल्छ, यहाँको उपभोक्ताले राहत पाउँछन्, केही चाहिँ नि तपाईँको खोलियो भने यसो व्यावसायिक मूलक पनि होला भन्ने ठानेर नै यो सञ्चालन गर्न लागि हो।
हजुर हजुर सम्भव छ, चल्छ, राम्रो छ, पाउँछन्, गर्न लागेको।
के के मापदण्ड अपनाउनु पर्दो रहेछ यो पेट्रोल पम्प खोल्दाखेरि?
यो चाहिँ धेरै गाह्रो रहेछ।
हजुर
यो एउटा तपाईँको स्वतन्त्र युनियन सङ्घ हुँदो रहेछ पेट्रोल पम्पमा, हामीले त नजानेको।
नजानेको अब यसमा परेपछि जानुभयो।
यो सङ्घभित्र जानलाई एउटा मापदण्ड तयार गरेर जानु पर्दो रहेछ।
अँ
यो मापदण्ड पुरा भएर तपाईँको पेट्रोल पम्पको मापदण्ड कति चाहिने हो त, यसले यसको मापदण्ड पुग्दाखेरि चाहिँ तपाईँहरूको के के असम्भव छ, के असम्भव छ, तपाईँहरूलाई यसको लगानी
अँ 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 अँ
तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने अब सानो क्वेसन आयो।
आयो हजुर।
सम्भव भएरै अब सक्छौँ नि भनेर सर हामीहरू आएका हौँ, हामीहरूलाई चाहिँ नि लाइसेन्स दिनुपर्छ भनेर अलि जबरजस्ती नै गऱ्यौँ।
अँ हजुर हजुर।
यहाँ तपाईँहरू सक्नुहुन्न, अब यस्ता क्षेत्रमा तपाईँहरूले काम पनि गरेका छैन, अनुभव पनि छैन भन्दाखेरि सर अब जानेर कोही आएको हुँदैन, जान्नुपर्छ, अब हामीहरूलाई बाटो दिनु पर्यो भन्दाखेरि उहाँले चाहिँ हुन्छ नि त प्रोसेस चालु गर्नु, तपाईँहरूको पेट्रोल पम्प राख्ने जग्गाको मापदण्ड पुग्छ भने हामी विचार गर्छौँ भनेर भन्दाखेरि हामीले डिपिआर सिपिआर लगायौँ।
अँ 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 अँ
जग्गा 1 बिघा चाहिँ अनिवार्य चाहिने दुई हातमा, 1 बिघा हुनै पर्ने, राजमार्गमा तपाईँको 12 कट्ठासम्म, मुख 45 बाई 85 भएको मापदण्ड भएको जग्गा रहनुपर्ने।
ए अँ अँ दुई हातमा एक बिघा हुनुपर्ने। अँ हुनुपर्ने जग्गा चाहिँ रहनुपर्ने
त्यसमा कुनै पनि तपाईँको गैर कानुनी कुनै मापदण्ड बाहिरको हुनु भएन, ओइलिनी हुनु भएन, दोहोरो स्वामित्वको हुनु भएन, त्यहाँ होइन त्यहाँ बाटो गएको हुनु भएन।
हुनु भएन, अहिले नै हुनु भएन। अँ भएन। अँ अँ भएन। अँ
त्यो डिपिआरमा हुँदा त्यहाँ रहेको मापदण्ड अनुसारको चाहिँ डिपिआर गरेर लानु पर्दो रहेछ भनौँ न। लग्यौँ हामीहरूले।
अनि अब यो हजुर यसमा चाहिँ अब यो बनाउनुलाई चाहिँ बनाइसकेपछि चाहिँ यसमा के के हुनु पर्दो रहेछ त यो
यो बनाउँदाखेरि डिपिआरभित्रमा तपाईँको अपाङ्ग रहितको toilet, ladies toilet, gent toilet दुईवटा, एउटा अपाङ्ग रहितको डिस्क सहितको टोयलेट, त्यसमा 500 स्क्वायर फुट भएको चाहिँ नि पार्किङ एरिया, तपाईँको इन आउट 8 मिटर 8-8 मिटर हुनुपर्ने, गार्डन हुनुपर्ने लगभग 3 कट्ठा
डिपिआरभित्र? toilet, ladies toilet, अँ टोयलेट, पार्किङ एरिया, पर्ने, 3 कट्ठा, गार्डन, अँ अँ
पुरा फिल्ड, अनि 45 बाई 55 को तपाईँको यो चाहिँ टसको एरिया हुनुपर्ने, त्यसमा मार्ट्स हुनुपर्ने, अनि त्यहाँ रेस्टुरेन्ट हुनुपर्ने, त्यसमा चाहिँ तपाईँको ग्यारेज हुनुपर्ने, फ्युल सेन्टर हुनुपर्ने, सर्भिस सेन्टर हुनुपर्ने,
अँ अँ हजुर, रेस्टुरेन्ट, ग्यारेज हुनुपर्ने, अँ हुनु, सर,
अनि त्यसमा फ्री वाइफाई पनि राख्नुपर्ने, त प्राप्त पब्लिकलाई सुविधा हुने रहितको ठाउँ।
ए राख्नुपर्ने, पब्लिकलाई रहेको यो सबै पुरा गर्नुभएको छ तपाईँले?
यो पुरा हामीले गरेरै हामीहरूले प्राप्त अन्तिम स्वीकृति पाएर हामीहरूले चाहिँ यो फागुन 5 गते चाहिँ सम्भव भयो उद्घाटन गर्न।
पुरा गरेर सम्भव भयो। अब त्यही त उद्घाटन गर्नुभयो, यो कति लगानीमा चाहिँ यो अहिलेसम्म बन्यो भन्न मिल्छ भने बताइदिनुहोस्।
लगानीको त अब लेखाजोखा छैन सर है।
छैन,
अहिले अब हामीहरू आफ्नै निजी स्रोतबाटै काम गरेको, हामीहरूले यो सबै कुनै निकायले कुनै सहयोगले हामीहरूले मागेर गरे होइन, यो आफ्नै स्रोतले चाहिँ खोलेको हो।
होइन, हजुर, खोलेको, हजुर, झन्डै
यहाँ मोटामोटी झन्डै अब जाला 5-7,
5-7 करोड, त्यतिमा गरेको छैन।
त्यो हिसाब किताब हामीले गरेका छैन।
अनि अब एउटा इम्पोर्टेन्ट कुरा यो भिडियो मार्फत यहाँका जनता अनि अन्य जनतालाई के भने, यो अब कति बजे बन्द हुने, कति बजे खुल्ने होइन, त्यो के छ?
होइन, जनताहरूको यहाँको माग के छ, उहाँहरूले चाहिँ माग अनुसारको चाहिँ नि हामीले सुविधा दिनुपर्छ भन्ने हाम्रो चाहना हो।
के छ चाहना हो?
उहाँहरूले चाहिँ अब हामीप्रति सकारात्मक ध्यान आकर्षण गर्नुभयो भने उहाँहरूको सुविधा पुरा गर्छौँ भन्ने नै छ।
यो छ।
हजुर,
माघ जति हुन्छ त्यतिन्जेल हामी खुला गर्न
त्यतिन्जेलसम्म हामी खुला गर्न सक्छौँ। तर यो पम्प भनेको नमुना अन्तर्राष्ट्रिय मापदण्डको पम्प हो।
हजुर,
यसमा यो पम्प चाहिँ तपाईँको 24 आवर्स चल्ने हो।
ए 24, हजुर,
त्यो चाहिँ जनताले माग गर्नुपर्छ, किनभने आवश्यकता जनताको हो।
ए जनताको
जनताले यहाँको आवश्यक मध्यनजर गरेर उहाँहरूले माग गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ,
त यहाँ अब पब्लिकको उहाँको ग्राह्यता के छ, कति छ भन्ने कुरा चाहिँ अब हामी त्यसमै रहन्छौँ अहिले।
हजुर। अब यस क्षेत्रका सबै जनताहरू खुसी भएका छन्। अब यो तपाईँले पम्प राखिदिनु भयो होइन, हिजो चाहिँ अब उहाँहरू पनि एउटा प्रति लिटर चाहिँ झन्डै 15-20 रुपियाँ चाहिँ बढी तिरेर चाहिँ दास्ती दुःख खेपिरहनु भएको थियो, अब त्योबाट छुटकारा दिलाइदिनु भयो।
हजुर, हजुर,
के भन्नुहुन्छ अरू थप यहाँको जनतालाई?
यो हामीहरूले सम्भव भएकै हो, यो गरेकै हो।
हजुर
उहाँहरूले पनि अब यस्तो उसमा चाहिँ खबरदारी गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
यहाँका यो स्थानीय सरकारले पनि त्यसको खबरदारी त्यस्तो गहिरो कानुनी हिसाबकोले यहाँको उपभोक्तालाई मारमा पार्नु हुँदैन।
आउँदैन। हजुर,
किनभने अब लिटरको 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ अन्दाजले यहाँ हानेकै हो, सबैलाई थाहै छ होइन, यो यथार्थै छ।
हानेकै हो। थाहै छ।
यहाँका सरकारको लागि चाहिँ यो ध्यान आकर्षण गर्न चाहन्छु म। आज राति 12 बजे चेन्ज भयो भने पनि बिहान 6 बजे हामीले दिनुपर्छ, त्यो दिउन भने हामी कारबाहीमा पर्छौँ।
दिनुपर्छ। अहिले कति छ प्रति लिटर पेट्रोल र डिजलको?
अहिले भर्खरै डिजेल पेट्रोलको भाउ घटबड भएको छ, 2 दिन भयो।
ए हजुर, ए दुई कति छ?
डिजेलको 153.90 पैसा, पेट्रोलको 165 रुपियाँ 90 पैसा।
90 पैसा। हजुर, सरकार रेट अनुसार।
अहिले सरकारी हाम्रो नेपालको रेट भनौँ न, यो सरकारले तोकेको।
हजुर हजुर, अथवा माथि सर्कुलरमा तपाईँलाई जति भन्छ त्यही अनुसार तपाईँहरूले
त्यो हामीहरूले जस्तै अब जस्तै अवस्था आए पनि हामीहरूले त्यो सर्कुलर अनुसार हामीले तेल दिन
गर्नुपर्छ। घटेको घटेर आयो भने घटेर दिने, बढेर आयो भने धेरै बढाउने।
बढेर आयो भने त्यसैलाई बढाउने हो हाम्रो। त्यो चाहिँ किनभने स्टोक अनुसार त्यो मेरो धेरै छ भनेर हामीहरूले त्यो पाउँदैनौँ कि तपाईँले त्यही भाउमा मैले दिनुपर्छ भन्ने हुँदैन त्यसमा।
पाइँदैन, हुँदैन। हजुर हजुर, लु हुन्छ।
हजुर,
यो तपाईँको यो पेट्रोल पम्प नमुना ओम बुद्ध फ्युल सेन्टर, अब यहाँ एउटा गाउँलाई केन्द्रित, सहर बजार पनि केन्द्रित गरेर चाहिँ खोलिएको छ।
होइन, हाम्रो समग्र पथरी शनिचरे नगरपालिका मध्ये 10वटा वार्डलाई नि यसलाई चाहिँ यसबाट चाहिँ मूर्त लाभ पाउन् उपभोक्ताले भनेर यो हाम्रो यो लक्षित हो।
लाभ पाउन् भनेर तपाईँहरूको लक्षित हो। ए लक्षित हो। हजुर। त्यसो भएदेखि होइन, 10वटा वार्डभन्दा दक्षिण साइडकोले त अलिकति टाढो पर्छ कि कसो पर्छ?
पर्छ उनीहरूले त अब हिँड्दा हुँदा यहाँ जो सब कोहीले नि हाल्ने यो संसारभरिका मान्छेले पेट्रोल पम्प भएपछि तपाईँको यो पेट्रोल पम्पमा चाहिँ हाम्रो यस्तो छ कि बाहिर विदेशबाट पनि आए भने टुरिस्टहरू आएर 40जना मान्छे बसेर त्यहाँ खानापिना खान सक्ने, सुत्ने, नुहाउने, टोयलेट गर्ने सहितको हाम्रो यो चाहिँ पेट्रोल पम्पको मापदण्ड हो।
हजुर, बसेर हजुर,
यो अन्तर्राष्ट्रिय सार्क राष्ट्रले को मापदण्डमा 2078 को विधानलाई टेकेर यो पम्प आएको छ।
टेकेर आएको छ।
यो हाम्रो नेपालमै छैन, यतिको पम्प अहिले बनेको छैन। अब बन्ने पम्पहरू यही तरिकाले बन्नुपर्छ
यही तरिकामा बन्छ नयाँ मापदण्ड अनुसार।
नयाँ मापदण्ड अनुसार।
यो मिसिन चाहिँ कहाँबाट ल्याइएको यो?
यो इन्डियाबाटै आएको आउन चाहिँ यो मेसिन, यो युएस ब्रान्डको मेसिन हो, युएस ब्रान्डको हो यो, गिल्बर कम्पनीको।
ए इन्डियाबाट। ए युएस ब्रान्डको। ए गिल्बर कम्पनीको।
यहाँ चाहिँ अब त्यस्तो चाहिँ कैफियत
ए कैफियत हुँदैन।
हुँदैन त्यस्तो। यो चाहिँ त्यो कैफियत हुने बित्तिकै यसको तपाईँको ओपिडी डाइरेक्ट सिङ्गापुर पुग्छ यसबाट चाहिँ।
ए यो कैफियत गर्नु सक्दैन।
यहाँ कैफियत गर्न मिल्दैन, सक्न त सक्ला, के त्यो त थाहा पाउँदैन, यस्तो थाहा पाउँदैन।
ए मिल्दैन, सक्ला तर त्यो थाहा पाइन्छ उहाँबाट। ए थाहा पाउँछ। ए भनेपछि यहाँ तपाईँहरूकोमा एकैचोटि कतिवटा गाडीले फ्युल भर्न सक्छ?
हाम्रो यसको क्यापेसिटी भनेको तपाईँको 80वटा गाडीसम्म,
ए 80वटा गाडीसम्म? होइन
यो भित्रै कम्पाउन्डमै त्यति
होइन होइन, एकचोटि चाहिँ कतिवटाले भर्न सक्छ भनेपछि 1 2 3 4 5 6 8वटाले।
आठवटा नजल छन् यसका।
8वटा, 8वटा नजल
आठवटा नजलले एकचोटिमा आठवटा गाडीलाई सक्छन्।
गाडी भर्न सक्छ, भर्न सक्छ। भनेपछि त्यो 80वटा भनेको चाहिँ 80वटासम्मलाई हाम्रो पेट्रोल र डिजलले पुग्छ भन्न खोज्नुभएको?
त्यो यहाँ पुग्छ होइन, तपाईँको यहाँ चाहिँ यही कम्पाउन्डभित्रै राखेर हामी आरामले दिन सक्छौँ
फ्युल
फ्युल, त्यो ट्राफिक नबनाइकन, तपाईँको यहाँ भिडभाड नगरिकन।
ए नबनाइकन, नगरिकन, नगरिकन
तपाईँ भिडभाड हुन्छ, हाम्रो कम्पाउन्ड चाहिँ तपाईँको धेरै छ क्या, हामी घुमाएर गाडी राखेर पनि यसरी अब यहाँदेखि यो इन हो, यहाँबाट गाडी घुमाएर पनि तपाईँको हामी यहाँ सरल तरिकाले दिन सक्छौँ।
धेरै छ। घुमाएर, हजुर, सरल तरिकाले। यो झन्डै कति क्षेत्रमा भन्नुभयो? यो एक बिघा 5 कट्ठामा।
यो 1 बिघा 5 कट्ठा हो फैलेको। हामीहरू वान लाइन सिस्टम पनि छ, हाम्रो सबै सुविधा छ यहाँ है।
हजुर हजुर, अनलाइन ऊ पनि छ, के अरे वाइफाई छ, फ्री छ।
फेरि वाइफाई छ, अनलाइन पे सबै हुन्छ।
फ्री छ। यहाँ अफिस होइन, त्यहाँ काउन्टर।
यो अफिस हो, यो बोर्ड हो।
हजुर।
डेलीको हाम्रो चाहिँ नि रेट बोर्डहरू पनि हामी यहाँ राख्नेवाला छौँ। यो त्यहाँबाट आइरहन्छ, त्यहाँ आइरहन्छ,
ए राख्ने होला। ए त्यहाँ आउँछ, त्यहाँ आउँछ कि त्यहाँ। ए यसमा आउँछ। डेली कति भन्ने कुरो त्यहाँ आउँछ।
त्यहाँ आउँछ, अपडेट भइरहन्छ।
अपडेट भइरहन्छ।
अर्कोपट्टि यहाँ रहन्छ।
हजुर।
हामीसँग यी फ्युल, फायर, यहाँ सेफ्टीको लागि पनि
ए सेफ्टी होला।
सबै सुविधा छ हाम्रो।
ए सबै सुविधा। ए यो चाहिँ सेफ्टीको लागि हो।
फायर हामीसँग 17-18वटा फायर राखेका छौँ यहाँ।
ए फायर। ए हजुर। त्यो ग्यास फायर होइन?
ग्यास फायर।
हजुर। फायरको लागि।
अघि मैले भनिहालेँ तपाईँको जेन्ट टोयलेट, लेडिज toilet, अपाङ्ग रहितको
जेन्ट्स टोयलेट, ladies toilet. ए अपाङ्ग मैत्री होइन?
मैत्री
अपाङ्गलाई यहाँ व्हिल चेयरबाट सिधै लान सकियो।
सिधा लगेर
यो अपाङ्ग मैत्री, यहाँ लेडिज एन्ड जेन्ट्स छुट्टा छुट्टै।
भित्र पनि तपाईँको जेन्टलाई छ त्यो राखेको छ,
ए हजुर।
जस्तै नुहाउन धुवाउन पनि सक्ने गरी
ए ए एकैपल्टमा छजनाले गर्न सक्यो पिसाब होइन, दिशा दुईजनाले गर्न सक्यो, पालो गर्दै।
छजनाले। हजुर
यहाँ हातमुख धुने होइन।
हो नि। अरू गेस्टहरू आयो भने भित्र पनि टोइलेट बाथरुम छ अफिसमा।
ए भित्र पनि छ। यो चाहिँ के को लागि हो?
यो चाहिँ ग्यारेजको लागि भयो तपाईँको, त्यो सर्भिस सेन्टर भयो, त्यहाँ गाडी राखेर सर्भिस गर्न सकियो, धुन सकियो, वासिङ हुन्छ त्यहाँ, यहाँ वासिङ हुन्छ।
ए ग्यारेजको लागि। ए सर्भिस सेन्टर। हजुर हजुर। ए वास हजुर।
यहाँ प्राप्त तपाईँको चाहिँ यहाँ 30वटा गाडीहरू पार्किङ गर्न सकिन्छ।
ए यहाँ 30वटा गाडीसम्म।
यहाँदेखि यो पार्किङ एरिया हो।
पार्किङ एरिया हजुर।
यो हाम्रो सम्बन्धित क्षेत्र हो, डिजेल पेट्रोल स्टोर एरिया।
ए एरिया हजुर।
हजुर, यहाँ ड्याम्पिङ हुन्छ आइल निगमबाट तेल।
ए तेल।
यहाँ फेरि
कति हजार लिटरको चाहिँ तपाईँहरूसँग स्टोक रहने क्षमता छ?
हाम्रो 80,000
ए 80,000। ए 80,000 चाहिँ क्षमता छ।
क्षमता छ,
क्षमता छ। ए
निषेधित क्षेत्र छ यो।
निषेधित क्षेत्र। यसमा भरेर यताबाट।
यो चाहिँ रेस्टुरेन्ट हो,
ए रेस्टुरेन्ट यहाँ। रेस्टुरेन्ट।
मार्ट छ, एटिएम छ, यता एटिएम पनि।
ए हजुर। ए त्यो त एटिएम हुन्छ।
धन्यवाद धन्यवाद।
नमस्कार यहाँलाई।
हजुर नमस्कार हजुर, मेरो ख्याम रत्न हजुर।
हजुरको नाम? ए हजुर के गाडी चलाउनुहुन्छ?
म हजुर यो टिपर चलाउँछु हजुर।
ए टिप्पर चलाउनुहुन्छ।
हजुर हजुर
अब यो हिजोसम्म चाहिँ यो क्षेत्रमा पेट्रोल अथवा डिजल नहुँदाखेरि यहाँका सम्पूर्ण चालकज्यूहरू चाहिँ उर्लाबारी कि चाहिँ उहाँ बाहुन्ने बेलबारी जानु पर्थ्यो, दुःख पाइन्थ्यो।
हजुर पाइन्छ।
अब आजदेखि यो फ्युल सेन्टरले चाहिँ उहाँ तपाईँहरूको दुःख चाहिँ अन्त गरिदिएको छ। के भन्नुहुन्छ तपाईँहरू?
खुसी लागेको छ जे होस् हामी पथरीवासीलाई र यो पथरी नगरपालिकावासीहरूलाई होइन यो फ्युल र बसिकन चाहिँ जे होस् जो सुविधा लाग्यो जस्तो लागेको छ मलाई चाहिँ।
हजुर।
अरू दिन भनेको चाहिँ हामी दमक या उर्लाबारी या भाउन्ने जानु पर्थ्यो, यसबाट हामी मुक्त भयो होइन।
हजुर पर्थ्यो।
खुसी लागेको छ गाउँमा पेट्रोल पम्प खुलेको नै।
हजुर हजुर।
पूर्वाञ्चलकै राम्रो पेट्रोल पम्प देखिन्छ हेर्दाखेरि।
हेर्दाखेरि यहाँ पेट्रोल पम्प भएर सुविधा भएको छ छैन तपाईँहरूलाई?
हजुर।
के कसो भएको छ?
भयो नि अनि हामी यहाँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल नजिकै भयो, नत्र भने उहाँ
हो? योभन्दा अगाडि कहाँ जानुहुन्थ्यो?
उर्लाबारी मङ्गलबारी नि माथि उर्लाबारी झन्डै पुग्नुपर्छ।
ए मङ्गलबार। उर्लाबारी होइन क्षेत्र।
यतिको सुविधा भएको होइन,
जो सुविधा पाएर खुसी हुनुहुन्छ?
खुसी हुनु पर्यो नि। अनि
हजुर हजुर।
पर्खिँदा पर्खिँदा बल्ल बल्ल भयो।
ए बल्ल बल्ल।
धन्यवाद छ तपाईँहरूलाई।
दर्शकबिन, अहिले हामीले ओम बुद्ध फ्युल सेन्टर को बारेमा यहाँहरूसँग, यहाँका सञ्चालकज्यूसँग भलाकुसारी गऱ्यौँ। दर्शकबिनले देख्नुभयो। दर्शकबिन, उहाँले एउटा गाउँलाई लक्षित गरेर सबैलाई यो पथरी शनिश्चरेको 10वटा वार्डलाई चाहिँ लाभ हुने गरी उहाँले लक्षित गरेर चाहिँ बनाउनु भएको यो पम्पको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले म यस भिडियोबाट यहाँहरूबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तपाईँलाई यस सम्बन्धी केही जिज्ञासाहरू भएमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूबाट छुट्टिन्छु। नमस्कार।